वर्तमान सरकार ठिक काम गरेको छ, देशप्रति, राष्ट्रप्रति, जनताप्रति, र अब जुन उद्देश्य लिएको छ त्यो उद्देश्य अनुसारै काम गरेको छ। अब यति धेरै महत्त्वपूर्ण काम गरेको छ, तर पार्टीभित्रको कन्फ्लिक्ट अहिलेसम्मको हाम्रो दृष्टिकोण, हाम्रो ध्यान कहाँ थियो भने सरकारको लोकप्रिय जे काम गरेको थियो, लोकप्रिय कामको बारेमा हाम्रो ध्यान पुग्न सकेका थिएन, किनकि हामी आफ्नै पार्टीभित्र अल्झेका थियौँ। तर आजको दिनमा आइपुग्दा हामीले सबै खालका विवादहरू, सबै खालका हाम्रा जिम्मेवारीहरूलाई पुरा गरेका छौँ, पार्टीभित्रका आन्तरिक कामहरू सम्पादन गरेका छौँ। र पार्टीभित्रै कन्फ्लिक्ट भइसकेपछि सरकारले गरेका राम्रा कामहरूको बारेमा पनि अब एकजुट भएर पार्टीगत रूपमै, संस्थागत रूपमै त्यसको प्रचार प्रसार गर्ने, त्यो चिजलाई जनताहरूको बिचमा लाने कुरा भएको थिएन। तर अब त्यो हुन्छ। तर के छ भने जनता कम्युनिस्ट पार्टीप्रति निकै धेरै अपेक्षा गरेका थिए, यति धेरै अपेक्षा गरेका थिए र हामीले पनि बोल्यौँ, जनताले नपत्याएका कुरा पनि बोल्यौँ। तर आज त्यो चिज जनताहरू उसमा खोजिरहेछन्, आउटपुटमा खोजिरहेछन्, तर त्यो यति चाँडै देखिँदैन। हामीले दुईवटा बजेट प्रस्तुत गरेका छौँ। दुईवटै बजेटको एउटा बजेट कार्यान्वयन गऱ्यौँ, अर्को बजेट भर्खरै कार्यान्वयनको चरणमा छौँ, प्रक्रियामा छौँ। र जब पहिलो बजेटको अन्तिम अवस्थामा आइपुग्दा जनताहरू कम्युनिस्ट पार्टीको जुन पहिले आलोचना गरेका थिए त्यो आलोचनामा अलिक कम आएको छ। गर्ने रहेछ, गरिरहेछ, गर्न सक्छ, हुने रहेछ। यसले जुन तरिकाले पहिले आलोचना या विपक्षहरूले हामीमाथि प्रहार थियो त्यो प्रहारमा निकै धेरै डिग्री कम भएको छ। तर म कन्फिडेन्सको साथ भन्छु, यो जुन बजेट हामीले प्रस्तुत गरेका छौँ, यो बजेट अब यो साउन महिनादेखि कार्यान्वयन या सामाजिक सुरक्षातर्फका मान्छेले भत्ता पाउन थालेपछि घर घरमा मान्छेहरू, जनताहरू, अपाङ्गहरू, वृद्ध बाआमाहरू या अरू अरू मान्छेहरू खुसी हुन थाल्नेछन्। र फेरि प्रत्येक किचनमा अथवा घर घरमा, झुप्रा झुप्रामा कम्युनिस्ट पार्टीको बारेमा प्रशंसा हुन थाल्नेछ। र एक महसुस जनताले गरिरहेछन्। दोस्रो कुरो, संस्थागत रूपमै अब हामी विरोधीहरूले जुन तरिकाले हामीले आलोचना गरिरहेछन् त्यसको अब हाम्रो संस्थागत रूपमै प्रतिवाद हुन्छ। त्यो भएपछि जुन हामीलाई आलोचना छ त्यो एकाएक त्यसको डिग्री कम हुन्छ भने के के अप्ठ्याराहरू, के के आलोचनाहरू पनि छ, जस्तै हामीले डिक्लेयर गर्ने तर कार्यान्वयन नगर्ने अथवा ब्याक खट्ने त्यो समस्याहरू पनि छ। जस्तै गुठी विधेयककै विषयमा यति महत्त्वपूर्ण विधेयक नेपालको राजनीतिक या सामाजिक इतिहासमा धेरै महत्त्वपूर्ण विधेयक हो, तर धेरै कारणले हामीले ब्याक खट्यौँ। अब यसका ब्याक लजिकहरू त धेरै होला, तर फेरि यसलाई हामीले ब्याक भन्दा पनि स्थगन गरेका छौँ। अब केही महिनामा हामी ल्याउँछौँ। ब्याक त्यो नहुनु पर्थ्यो, यद्यपि अप्ठ्यारा चाहिँ सिर्जना भइसकेको थियो। त्यसपछि विषादीका कुरा हामीले गऱ्यौँ। अब नेपालको राजनीतिक इतिहासमा यति महत्त्वपूर्ण निर्णयहरू कसैले गरेको थिएन, तर हामीले कम्तीमा जागरण ल्यायौँ। हामीले ल्याएकै कारणले अहिले भारतका विषादी तरकारीहरू, फलफुलहरू सबै संसारभरि जाने कुराबाट रोकियो। हामी आफैले पनि अब प्रत्येक गाउँपालिकाले विषादी टेस्ट गर्ने ल्याबहरू राख्न सुरु गरेका छौँ। यद्यपि सर्वोच्च अदालतले त्यसले कार्यान्वयन गर भनेर सरकारले निर्देशन गर्यो, तर सुरुवात त सरकारले गर्यो नि। अनि सिन्डिकेटका कुरा थियो, सिन्डिकेट हामीले केही हदसम्म सम्पादन गऱ्यौँ, तर कम्प्लिटली हामीले पुरा गर्न सकेनौँ। भनेपछि यस्ता केही अप्ठ्याराहरू, समस्याहरू भयो, तर समग्र रूपमा के छ भने सरकारले जनताको पक्षमा, देशको पक्षमा निकै महत्त्वपूर्ण कामहरू चाहिँ गरिरहेको छ र गर्न सक्छ, हामी गर्न सक्छौँ। जसले हिजोको निर्णयको कुरा उठाइराख्नु भएको छ, वरीयता क्रमको कुरा उठाउनु भएको छ।
पहिलो क्वेसन जुन राइज गर्नुभयो, जसको नीति उसको नेतृत्व। अहिले नीति माधवनेपालले अगाडि सारेको नीति या दृष्टिकोण पास भयो, तर नेतृत्व चयन गर्ने बेला भएको छैन। यदि नेतृत्व चयन गर्ने बेला भयो भने तपाईँ ढुक्क हुनुहोस्, म कन्फिडेन्सको साथ भन्छु, यो देशको पार्टीको अध्यक्ष माधवनेपालै हो। भन्नाले यो देशको राष्ट्रपति नबन्नु होला या प्रधानमन्त्री नहोला, तर पार्टीको अध्यक्ष चाहिँ माधवनेपाल बाहेक अर्को कोही हुनै सक्दैन। यो र दोस्रो कुरो अर्को अब यो विश्व त्यो कारणले विश्वभरि जुन तरिकाले कम्युनिस्ट पार्टीका नेताहरू स्थापित भइरहेछन् त्यो तरिकाले यहाँ पनि स्थापित बन्नुहुन्छ। त्यसपछि अर्को क्वेसन के थियो? सेकेन्ड क्वेसन।
जस्तो जुन जसको नीति र नेतृत्वको कुराकानीमा चाहिँ यो बेमेल छ कि अनि जस्तो कस्तो छ भन्दाखेरि यस्तो पार्टीमा चाहिँ यतिको लामो समयसम्म लगानी गर्दाखेरि जसले चाहिँ एउटा सङ्गठनमा तत्त्व अलिकति केही छ नि।
हो हो। ए म बुझेँ। त्यो छैन, यस्तो छ। जस्तै हिजो पनि माधवनेपाल वरीयता क्रममा दोस्रो तेस्रो वरीयता क्रममा हुनुहुन्थ्यो, र हिजोदेखि चौथो हुनुभयो भन्ने कुरा आएको छ।
चौथो।
अब यसमा हामी आफैले नै जेएन कमरेडलाई ठिक छ नि त, पार्टीको निवर्तमान अध्यक्ष उहाँ भएको कारणले उहाँको अधिकार पनि हो, तर अब के के कुन कुन तरिकाले कमरेडलाई अब तेस्रो वरीयता क्रममा राखेका थिए। अब भोलि पार्टी सबलाई मिलाउनु पनि पर्नेछ। र अर्को कुरा, ठुलो या पार्टीको नेता या नेता बन्ने मान्छे साना मसिना कुरामा ध्यान भन्नाले चित्त दुखाउनु हुँदैन, किनकि हामीले त विजय हासिल गर्नु ठुलो छ, निकै ठुला चिजहरू विजय हासिल गर्नुपर्ने बेलामा यही वरीयता क्रममै अल्झियो भने कम्युनिस्ट पार्टी त अगाडि जान सक्दैन। त्यस कारणले ठुलो अथवा दृष्टिकोण राख्ने मान्छेहरू पदको लागि जिम्मेवारीको विषयमा या यो र त्यो मान्छेको विषयमा छलफल गरियो भने जुन हाम्रो उद्देश्य छ त्यो उद्देश्य प्राप्ति नहुन सक्छ अथवा डिस्टर्बेन्स हुनसक्छ। त्यो कारणले यसलाई मिनिमाइज हामीले गरेको हो, अथवा उहाँले यस विषयमा धेरै टाउको दुखाउने अथवा चित्त दुखाउने पोजिसनमा पुग्नु भएन, किनकि भोलि पार्टीको अध्यक्ष नै उहाँ बन्ने कुरा छ, सिङ्गो देशलाई उहाँले नेतृत्व गर्नुपर्ने छ भने त्यो पोजिसनमा पुग्न सक्ने हैसियत बनाएको मान्छेले यो वरीयता क्रममा चित्त दुखाउने त ठाउँै छैन नि। त्यस कारण उहाँको मान मर्यादामा अब त्यो मान मर्दान भयो अथवा मिनिमाइज गर्ने काम भयो, यसलाई मैले ठुलो मानेको छैन।